लोकतन्त्र गणतन्त्र भनेर मात्रै हुँदैन, यसलाई संस्थागत बनाउनको लागि पनि नेपाली काङ्ग्रेसले संविधान संशोधन गर्नुपर्नेछ। यदि संविधान संशोधन नगरिकन यही व्यवस्था, यही संविधानलाई म मान्छु, म गर्छु, म बुझ्छु, म हेर्छु भन्ने मात्र हो भने भविष्यमा नेपाली काङ्ग्रेसको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। कहिले पनि नेपाली काङ्ग्रेसले एकलौटी सत्ता सम्हाल्न सक्ने अवस्था छैन। यसर्थ नेपाली काङ्ग्रेसले आफ्नो उपस्थित जनाइराख्ने हो भने सङ्घीयता र धर्मनिरपेक्षतालाई संशोधन गरी आफ्नो दोहोरो उपस्थित जनाउनु पर्नेछ। यसको लागि नेपालको संविधान संशोधन गर्न जरुरी छ। जबसम्म यो दुई कुरामा संशोधन नगर्ने हो भने नेपाली काङ्ग्रेसको अस्तित्व र उपस्थित हुने छैन। जहिले पनि कम्युनिस्टहरू हाबी हुनेछ। त्यसर्थ लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसीवादीहरूले सधैँ एउटा ख्याल राख्नुपर्ने कुरा पनि यही हो। किन कम्युनिस्टको नारामा मात्रै सीमित रहने काङ्ग्रेसले गणतन्त्रमा पनि त, गणतन्त्र पनि एउटा व्यवस्था हो अथवा लोकतन्त्र अभ्यासको लागि काङ्ग्रेसले कम्युनिस्टलाई घिस्याउनु पर्ने हुन्छ र संविधान संशोधन गरेरै घिस्याउँदै नल्याएसम्म नेपाली काङ्ग्रेसले कुनै पनि सरकार बनाउन सक्ने अवस्था छैन।